बौद्ध धर्मको ऐतिहासिक कालखण्डमा प्राचीन कालमा भगवान बुद्धले धर्मचक्रको प्रवर्तन गर्नुहुँदा शान्ति तथा क्रोध देवताको रूप धारण गरेर धर्मचक्र प्रवर्तन गर्नुभएको र प्राचीन कालमा तिब्बत राज्यको भोटमा राजा ड्रिसङ देउचेनको शासनकालमा भारतको बाटोबाट नेपाल हुँदै गुरु पद्मसम्भव अर्थात् गुरु रिम्पोछे र शान्तरक्षितलाई तिब्बत राज्यको भोटमा निमन्त्रणा गरी साम्य गुम्बा विहार निर्माण गर्दा सर्वप्रथम गुरु रिम्पोछेले दोर्जे गीताङ नामक नृत्य प्रदान नाचेर गर्नुभएको थियो। त्यसको अलावा नेपाल राज्यको पूर्वाञ्चलको प्रदेश नम्बर 1 को सुन्दर नगरी धरानको 15 नम्बर वडामा सञ्चालनमा रहेको यस न्याग्युर इङमा लुङ्ने लाखाङ गुम्बाले धरान नगरीको पर्यटन, पर्यावरण, बौद्ध धार्मिक संस्कृतिको संरक्षण, विकास र प्रवर्धनको लागि टेवा पुग्ने गरी विगत वर्षहरूमा समेत कार्यक्रम सम्पन्न गरी आएको सर्वविदित नै छ। साथै यस वर्षको कार्यक्रम अनुसार मानवीय गुणलाई नैतिकवान बनाउने, सर्वप्राणीको उपकार होस् भनी दृढता व्यक्त गर्दै यस वर्ष 2081 को कार्यक्रम समेत धार्मिक संरक्षण, सम्वर्धन, प्रवर्धन र धरान नगरीको पर्यटन पर्यावरणमा समेत टेवा पुग्ने गरी देश विदेशका पर्यटकहरू, राज्यका विभिन्न जिल्लाका पर्यटकहरू, लाखौं भक्तजनहरू, विभिन्न जिल्लाका लामा गुरुहरूको उपस्थितिमा कार्यक्रम भव्य रूपमा निम्न तालिका अनुसार 1200 प्राचीन गुरु छेन्के गुरु रिम्पोछे लीला तथा विश्व शान्ति पूजा 10 करोड वज्रगुरु जप 2081 8 महिना 20 गतेबाट प्रारम्भ गरी 2081 8 महिना 24 गते बिहानको 11 बजे नित्य लीलाको समुद्घाटन गरिने जानकारी गराउन चाहन्छु। यसरी नै आज यस पत्रकार सम्मेलनबाट राज्यको चौथङ्गमा रहनुभएको जिल्ला पत्रकार महासङ्घ सुनसरीको संयोजनमा पाल्नुभएका विभिन्न विधामा अहोरात्र जनताको न्यायिक हक अधिकारको लागि खट्नुहुने सम्पूर्ण पत्रकार सञ्चारकर्मीज्यूहरूलाई संसारभरि नै सूचना प्रवाह होस् भन्ने दृढता व्यक्त गर्दै कार्यक्रमको बारेमा जानकारी गराउन चाहन्छौँ। र हाम्रो कार्यक्रमको तालिका छ। हामीले सेड्युल अनुसार 2081 8 महिना 19 गते हाम्रो यस गुम्बाको तर्फबाट सबै उपस्थित हुने भक्तजनहरू, गुम्बा कार्य समिति र सम्पूर्ण हामी बौद्ध धर्मावलम्बीहरूको शान्ति र्यालीको प्रस्तुति हुनेछ। त्यसपछि 81 8 20 गते हामीमाझ यहाँ आठौँ अवतारी गुरु रिम्पोछेज्यूको आगमन हुनेछ। उहाँको स्वागत सम्मान गर्नेछौँ। र त्यसरी नै हामीले 2081 8 महिना 21 गते, 22 गते र 23 गते धार्मिक साधना 10 करोड वज्रगुरु जपको कार्यक्रम गर्नेछौँ। यसरी नै हामीले 2081 8 महिना 24 गते बिहान 11 बजे गुरु छेन्गे छ्याम नृत्य लीलाको समुद्घाटन गर्नेछौँ। र यसरी नै 25 गते बिहान 11 बजे 1200 वर्ष प्राचीन गुरु छेन्गे छ्याम नृत्य लीला प्रदर्शन तथा जातीय सांस्कृतिक कार्यक्रमको प्रस्तुति गर्नेछौँ। यो कार्यक्रम हाम्रो बिहान 11 बजेदेखि बेलुकी 6 बजेसम्म हुनेछ। यसरी नै 2081 8 महिना 26 गते सम्पूर्ण भक्तजनहरूमा आठौँ ज्यासे रिम्पोछेज्यूको बाहुल्यताबाट छेवाङ आयुको अभिषेक कार्यक्रम रहनेछ। र यसरी नै हामी सम्पूर्ण कार्यक्रमलाई मिति 2081 8 महिना 27 गते विश्रामको साधना दिनेछौँ। र त्यसरी नै हामीले 2081 8 महिना 28 गते, 29 गते र 30 गते यस गुम्बाको हाताभित्र व्रत युङ्ने व्रत बसी पौष 1 गते होम जिन्सेक गरी कार्यक्रमलाई समापन गर्नेछौँ। र यहाँहरूमाझ मैले यो विज्ञप्तिलाई प्रस्तुत गरिसकेको छु र केही सञ्चारकर्मीज्यूहरूबाट क्रमागत रूपमा सोधनी हुने केही प्रश्नहरू भएमा हाम्रो प्रमुख लामाज्यूले केही राजेन्द्र कुमार तामाङज्यूले केही प्रश्नको उत्तरहरू, केही जानकारीहरू दिन सक्नुहुनेछ। धन्यवाद।
यो र्याली चाहिँ कहाँबाट सुरु भएर यहीँबाट सुरु हुन्छ होला, तर कहाँ कहाँ हुन्छ फेरि टुङ्गिनु यहीँ आएर होला, तर कहाँ कहाँ हुन्छ रुट बताइदिनु होला। हजुर।
र्यालीको रुट चाहिँ हाम्रो सम्पूर्ण भक्तजन, हामी सम्पूर्ण धर्मावलम्बीहरू यस गुम्बामा उपस्थित हुन्छौँ बिहान 10 बजे 11 बजे अगाडि। त्यसपछि हाम्रो 11 बजे र्यालीको रुट प्रारम्भ हुन्छ। यो गुम्बादेखि हामी श्यामचोक हुँदै बरगाछी जान्छौँ। बरगाछीबाट भोटेपुल हुँदै हामी भानुचोक जान्छौँ। भानुचोकबाट छाताचोक, छाताचोकबाट सिंगादेवी चोक, सिंगादेवी चोकबाट हामी पुरानो बजार हुँदै हाम्रो चिनिया चोकबाट हामी पूर्वतर्फ मोडिएर सदन रोड र पिण्डेश्वरी चोक हुँदै हामी गुम्बामा प्रवेश गर्नेछौँ। र गत साल हामीले र्यालीमा गुरु सेन्गे छ्यामको प्रस्तुति, सेन्गेको नृत्य मात्र प्रस्तुति गरेका छौँ र यसपालिको प्रस्तुतिमा अलिक फरक हुनेछ। हामीले केही प्राचीन नृत्यहरूलाई पनि 4-5वटा विधामा जोडेर र्यालीमा प्रस्तुति गर्नेछौँ।
उद्घाटन सत्र कसरी हुन्छ, प्रमुख अतिथि को आउनुहुने त्यो पनि बताइदिनु होला।
प्रमुख अतिथिज्यूहरूको बारेमा हामीले प्रदेश सरकार, सङ्घीय सरकारदेखि हामीले प्रदेश सरकार, स्थानीय सरकार सबैमा हामीले जानकारी गराएका छौँ। हामीले निमन्त्रणा पनि पठाइसकेका छौँ र हामीमा सङ्घीय सरकारबाट कोही पनि मन्त्रीज्यूहरू नआउनु भएको खण्डमा हामी प्रदेश सरकारको मुख्यमन्त्रीज्यूलाई हामीले निमन्त्रणा गरिसकेका छौँ र उहाँले पनि टाइम दिनु सक्नु भएन, समय दिनु सक्नु भएन भने हामी अन्य प्रमुख अतिथिज्यूको व्यवस्था मिलाउनेछौँ। हामी प्रदेश सरकार, स्थानीय सरकारको नियमित समय अनुसारै चल्नेछौँ।
अब यो मलाई यत्रो यो भव्य चाहिँ 1200 प्राचीन गुरु रिम्पोछेको चाहिँ यो लीला तथा विश्वशान्ति पूजा गर्दै गर्दाखेरि एउटा ठुलो चाहिँ एउटा आर्थिक व्यवस्थापन गर्नुपर्छ होला। यसको लागि के छ, कसरी गर्नुभएको छ? स्थानीय सरकारबाट तपाईँहरूले साथ सहयोग कतिको पाउनु भएको छ छैन, होइन? स्थानीय वडाबाट के छ? यो सम्पूर्ण बौद्ध धर्म अनुयायीहरूको लागि एकदमै विशेष पूजा हो यो। आर्थिक व्यवस्थापनको पाटो भने के छ?
यसमा भनेको यो पूजाका लागि हामीले ठाउँ ठाउँ चाहिँ हामीले एउटा प्रपोजल दिएर पनि हामीले अनुरोध गरेको छौँ र यो भक्तजनहरूबाटै हामीलाई कलेक्सन अथवा डोनर गर्नुहुन्छ, उहाँहरूबाट दिएको पैसाले नै योभन्दा पहिला पनि हामीले कार्यक्रम सम्पन्न गरेका थियौँ र अहिले पनि त्यही आशा छ र हामी पुग्छ र पुर्याउँछौँ भन्ने पनि छौँ। हामीसँग मेम्बरै मात्रै 600 650को हाराहारीमा छौँ, त्यसले गर्दा त्यसले पुर्याउँछौँ। र अनि अन्य भनेको माथि हामीले अब काठमाडौँतिरबाट पनि सहयोग आइरहेछ, यहाँ स्थानीय सरकारबाट पनि थोर बहुत पाइरहेको हुनाले यो कार्यक्रम हामी सफल गर्न सक्छौँ भन्ने विश्वास छ।